मञ्चको अध्यक्षज्यू, निवर्तमान सामाजिक कर्णाली प्रदेश सामाजिक विकास प्रदेशका मान्यज्यू, सिमकोट गाउँपालिका प्रमुखज्यू, सहायक श्रीमान जिल्ला प्रमुखज्यू, उद्योग वाणिज्य तथा उद्योग वाणिज्य सङ्घ हुम्ला अध्यक्षज्यू, सामाजिक विकास कार्यालयज्यू, लेसु सर, जिल्ला स्वास्थ्य कार्यालय सिमकोट संयोजकज्यू, खानेपानी ऊर्जा तथा जलस्रोत कार्यालयका निमित्त हाकिमज्यू, हाम्रो विभिन्न गाउँपालिका वडा अध्यक्षज्यूहरू, उपस्थित विभिन्न व्यक्तित्व तथा सम्पूर्णमा चाहिँ मेरो छ्याकुलो नमस्ते, टासी देलेक। आज यस लामा सांस्कृतिक मञ्चले आयोजना गरेको सम्मान कार्यक्रममा उपस्थित हुन पाउँदा मलाई एकदम खुसी लागेको छ। म चाहिँ हिजो मात्र आएँ, गाउँमा अस्ति मात्र आएको थिएँ, गाउँमा सानो कार्यक्रम भएर अलिकति ढिलो ढिलो भयो। त्यसको लागि चाहिँ म एकदम क्षमा माग्न चाहन्छु हाम्रो विशेष विशेष प्रमुख अतिथिज्यूलाई। धेरै कुरा प्रसङ्ग धेरै नजोडौँ होला, एकदम छोटोमा म चाहिँ एकदम छोटो कुरा गर्छु। यो रोलेक्स अवार्डको बारेमा थोरै कुरा चाहिँ अलिकति सेयर गर्दाखेरि चाहिँ अलिकति राम्रो होला जस्तो लाग्यो मलाई चाहिँ। यो रोलेक्स अवार्ड चाहिँ रोलेक्स घडीले हरेक 2 वर्षमा विश्वको 5वटा विधामा, विभिन्न विधामा चाहिँ काम गर्ने वैज्ञानिकहरूलाई दिने पुरस्कार हो। यो चाहिँ सन् 1978देखि सुरु भएको हो यो चाहिँ। अनि यो वर्षको वातावरण विधामा चाहिँ मैले यो अवार्ड पाएँ र हुम्लाको प्रतिनिधित्व गर्न पाउँदा मलाई एकदम खुसी लागेको छ। खास गरी मैले चाहिँ एकदम औलो, एकदम दुनियाँमै कहीँ नभएको काम गरेको होइन। आफूले एउटा हिउँ चितुवाप्रतिको अब एउटा लगाव, विशेष गरी हाम्रो चाहिँ यो उच्च हिमाली भेगको पर्यावरणमा चाहिँ आफ्नो अभिरुचि भएकोले मैले चाहिँ यही क्षेत्रमा चाहिँ निरन्तर काम गरेको 5-7 वर्ष भयो। अनि यो लकडाउनको समयमा चाहिँ अब रोलेक्सको चाहिँ आवेदन खुलेको थियो। अनि मैले चाहिँ अब आफूसँग भएको अलिकति आइडिया समुदायमा आधारित वन्यजन्तु संरक्षण कसरी गर्न सकिन्छ, आफ्नो 5-7 वर्षको सिकाइबाट चाहिँ मैले त्यही सिकाइले चाहिँ आधार मानेर एउटा प्रोजेक्ट तयार पारेँ, मैले पठाएँ र त्यो चाहिँ एउटा विजेताको रूपमा चाहिँ त्यो प्रोजेक्टको चाहिँ मैले त्यो एउटा सम्मान पाउँदाखेरि चाहिँ एकदम खुसी लागेको छ। यसमा चाहिँ अब आफ्नो जन्मेको ठाउँ, जिल्ला होइन, देशकै प्रतिनिधित्व गर्न पाउँदाखेरि योभन्दा ठुलो खुसीको क्षण अर्को हुनसक्छ जस्तो मलाई लाग्दैन। त्योभन्दा महत्त्वपूर्ण कुरा चाहिँ यहाँ चाहिँ अब धेरै छन् तपाईँको, विशेष गरेर चाहिँ हाम्रो यहाँ सिमकोट गाउँपालिका अध्यक्ष मदन लामा हुनुहुन्छ, दल अङ्कल हुनुहुन्छ। म चाहिँ बच्चैदेखि उहाँहरूसँग हुर्केको होइन, उहाँहरू पनि यो सम्मान कार्यक्रममा चाहिँ यहाँ उपस्थित हुँदाखेरि चाहिँ अझ धेरै खुसी लागेको छ। एउटा परिवार जस्तो भएर उहाँहरूले चाहिँ सानैबाट हुर्काउनु भएको छ होइन, सँगै त्यो अर्को खुसीको क्षण चाहिँ डाक्टर टसी लामा, मामु लामा हामी चाहिँ सँगै पढेको, विशेष गरी अझ डाक्टर टसी मेरो क्लासमेट हो, हामी चाहिँ सँगै पढेर आएको, दुईजना पनि सँगै यो यसरी सम्मानित हुन पाउँदा चाहिँ धेरै खुसी लागेको छ। त्यही भएर यो विशेष समारोहको लागि चाहिँ म सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु र हामी सबैले आफ्नो ठाउँबाट कति सक्छौँ आफ्नो ठाउँको लागि, जिल्लाको लागि, देशको लागि प्रयास गर्दै जाउँ होइन। यो प्रयास त निरन्तर जारी नै हुनेछ र यति भन्दै अब यो सम्मानको लागि तपाईँहरू सबैजना आफ्नो समय निकालेर उपस्थित भइदिनु भयो, यसको लागि विशेष धन्यवाद दिँदै।